मिनिएचर भन्ने एउटा शब्द प्रस्तुत गर्दैछु हजुरहरूको अगाडि। यसलाई मिनिएचर अफ एन्टिक्राइस्ट पनि भनेर हामी प्रयोग गर्छौँ। त्यसको अर्थ के हो त भन्दाखेरि येशू विरोधी तत्त्वको एउटा सानो रूप नेपालमा जुन चाहिँ अहिले चलिरहेको छ र आज म त्यो कुरा प्रस्तुत गर्न लागिरहेको छु। म Pastor Padam Keshar Rai, Lutheran Theological Institute Crossgate Dharan 13को founder director. आज असार 4 गते 2083 साल, त्यसै गरेर 18 जुन 2026 साल अङ्ग्रेजी सम्वत। मैले यो मितिहरू किन बोल्दैछु भने मैले यो एउटा रेकर्डको रूपमा राख्नको लागि हो। मैले यसलाई सामाजिक सञ्जालमा फाल्ने छैन, मेरो पर्सनल युट्युब च्यानलमा मात्रै मैले राख्नेछु, मेरो आफ्नो रेकर्डको लागि। मेरो हृदयमा जुन कुरा परमेश्वरले बोल्नुभएको छ त्यही कुरा मैले रेकर्ड गर्ने हो, किनभने सामाजिक सञ्जालमा हाल्यो भने भोलि गएर यसमा विभिन्न चाहिँ समस्याहरू आउन सक्छ भनेर मैले हाल्ने छुइनँ, मेरो रेकर्डको लागि हो। र यो 312औँ एपिसोडको रूपमा रहनेछ। मैले आजसम्ममा युट्युब च्यानलमा अपलोड गरेको मैले बोलेको भिडियोहरू यो समेत गरेर 312औँ एपिसोड हुँदो रहेछ भने यो एपिसोडमा मैले यही शब्द पाएँ, मिनिएचर अथवा मिनिएचर अफ एन्टिक्राइस्ट, येशू ख्रीष्टको विरुद्धको एउटा सानो रूप नेपालमा जुन छ अहिले बालेन सरकार। मैले सिधै भने, यतातता मैले कुरा घुमाइनँ। योभन्दा अगाडि खड्ग ओली अथवा केपी शर्मा ओलीको सरकार थियो, त्यो पनि मिनिएचरकै एउटा रूप थियो। त्यसको विकसित रूप चाहिँ बालेन सरकारको चाहिँ अहिलेको गतिविधि। किन मैले यसो भन्दैछु भने येशू विरोधी तत्त्व त्यतिखेर खडा हुन्छ। हामी बाइबल अध्येताहरूले बुझेका छौँ, थियोलोजी अध्येताहरूले बुझेका छौँ, महासङ्कटको समयमा येशू विरोधी तत्त्व खडा हुन्छ र त्यसले सबैलाई बहकाउँछ र सबैलाई उसले आफ्नो पछाडि लगाउँछ। अन्तमा त्यसले धोका दिन्छ र सबैलाई नाशमा लान्छ भनेको छ नि त। भने त्यस्तै यहाँ पनि त्यही येशू विरोधी तत्त्वको सानो रूप अथवा प्रारम्भिक रूप हो यो भनेर भनिएको छ, आउँछ भनेर भनेको छ। हामीले पत्र अथवा एपिसल पनि भन्छौँ हामी, पत्र पहिलो यूहन्ना 2:18 हामीले यो पाउन सक्छौँ। मिनिएचर येशू विरोधी तत्त्वको सानो पहिलो रूप अथवा सानो एउटा रूप। जबकि हामी हेर्छौँ नि त, पानी पर्न लागेको छ भने त्यो पानी पर्नुभन्दा अगाडि केही सानोतिनो छिट्टाहरू पानी पर्न सुरु गर्छ नि, त्यस पछाडि भरे गएर पानीले ठुलो रूप लिन्छ नि। त्यस्तै गरेर अब पनि अन्त्यको दिन आउँदैछ र चाहिँ यो अन्त्यको दिनमा अन्त्यको दिन आउनको लागि सानो रूपहरू देखा परेको हो यो मिनिएचर। जसरी त्यो महासङ्कटमा त्यो पिस अफ प्रिन्स भनेर आफैले आफैलाई सेल्फ डिक्लेयर गरेको हुन्छ, तर येशू विरोधी तत्त्व हो त्यो र त्यसको पछाडि लगाएको हुन्छ र त्यसलाई भोगविलास र विलासितामा र उडनठौला र भड्किला कुरामा फसाएको हुन्छ, डुलाएको हुन्छ र अन्तमा त्यसले गर्दा सबैलाई धोका दिएको हुन्छ, त्यो आफू पनि नाशमा गएको हुन्छ। त्यस्तै गरेर अहिलेको रूप यो बालेनको पछाडि तमाम मान्छे लागेको छ। त्यो कस्तो मान्छे लागेको छ त? एक नम्बरमा गजडिया, दुई नम्बरमा उडनठौला भड्किलाहरू, तिन नम्बरमा ठकठाक गर्नेहरू, अल्छीहरू, झुट बोल्नेहरू यसको पछाडि लागेको छ। अर्काको बढी बदखुवाइ गर्नेहरू, बाइबलमा त्यो पनि पाउँछौँ हामी। अन्त्यको दिनमा एकले अर्काको बढी बदखुवाइ गर्नेछ भनेछ, अर्काको बढी बदखुवाइ गर्नेहरू यहाँ छ, हामीले त्यो पाइरहेछ। यो मिनिएचर अफ एन्टिक्राइस्ट यो एकदमै ग्यारेन्टी हो। को हो? बालेन सरकार र उसको फलोवर्सहरू सबै नै हो भने यो त्यस पछाडि उसको पछाडि लाग्ने हाम्रो मूल्याङ्कनमा हाम्रो तराईवासीहरू अथवा मधेसी मूलका व्यक्तिहरू करिब करिब त्यहाँ त 95% मधेसीहरू अथवा तराईवासी नेपाली नागरिकहरू उसको पछाडि लागेको छ। र पहाडको मान्छेहरू हेर्ने भने उरन्ठेउला, उत्तौला, भड्किला र गजडिया त सबै जातबाट छ, त्यो अल्छे र ठगहरू त सबै जातबाट छ। तर अलिकति इमान्दार भन्नेकाहरू पनि क्षेत्री बाहुन चाहिँ 85% भन्दा बढी होला बालेनको पछाडि लागेको छ। हिजोको काङ्ग्रेस, हिजोको एमाले, हिजोको राप्रपा, हिजोको माओवादी क्षेत्री बाहुनहरू सबै बालेनको पछाडि लागेको छ। 85% भन्दा बढी क्षेत्री बाहुन बालेनको पछाडि लागेको हुनसक्छ, लागेको हामीले पाउँदछौँ। भने अहिले उसले बालेनले यो देशमा गरो के चाहिँ, हामीले यो चाहिँ राम्रो गरो है भनेर देखेको के चाहिँ छ त? सामान्य विकास त माओवादीको द्वन्द्वकालमा पनि भएको थियो, पञ्चायतकालमा पनि भएको थियो। त्यस पछाडि आएर यो प्रजातान्त्रिक अथवा सङ्घीय गणतान्त्रिक कालमा पनि हुँदै आएकै हो। त्यही नै भएको छ। त्योभन्दा बढ्ता के चाहिँ भइरहेछ? केही पनि भएको छैन। र बालेन आफू पनि नाशमा जाँदैछ र अरूलाई पनि नाशमा डोर्याउँदैछ। उसलाई कसैले देखेको होइन, चिनेको होइन, उसले कसैलाई चिया खुवाएको होइन, तर उसको पछाडि तमाम गजडियाहरू, तमाम उरेन्ठेउलाहरू, तमाम भड्किलाहरू, तमाम उटपट्याङ मन पराउनेहरू सबै पछाडि लागे। त्यो कुनै सम्बन्ध छैन, कुनै नाता छैन। नाता के हो? गाँजा। नाता के हो? उटपट्याङ। नाता के हो? उरन्ठेउला। नाता के हो? भड्किला। एउटा अर्को रेसिजम भन्ने भन्छ नि, नस्लीय सिद्धान्त, नस्लवादी सिद्धान्तको मान्छे पनि हो मधेसी र क्षेत्री बाहुन चाहिँ। त्यो पनि हो। मधेसी र क्षेत्री बाहुनहरू कस्तो मैले पाउँछु भने राईहरूको, लिम्बूहरूको अथवा मगर गुरुङ तामाङको, शेर्पाको अथवा यी जातिहरूको हातमा देशको बागडोर जानुभन्दा त बरु मधेसीले लैजाओस्, त्यति पनि होइन बरु इन्डियन नै होस् भन्ने चाहन्छ जस्तो लाग्छ मलाई। राई लिम्बूहरू यो देशको नेतृत्वमा पुग्नुभन्दा बरु यिनीहरूले लैजाओस्, इन्डिया होस्, इन्डियाको एउटा प्रान्त होस् भन्ने चाहन्छ जस्तो लाग्छ मलाई। र त्यस्तै भइरहेको छ। भने उसले जब सिंहदरबारमा प्रधानमन्त्री पद ग्रहण गर्दै गर्दाखेरि 108जना पण्डित, 108जना लामा पढाउनुको पनि यो एउटा उसको लागि अन्तको, उसको लागि एउटा नाश र दुःखको कुरा हो। उसको कारणले सारा नेपालीले सुख त पाउँदैन, समाजले नि पाउँदैन, कुनै मानव जातिले पनि पाउँदैन, कुनै नेपालीले पाउँदैन। उसकै आफ्नै जाति र आफ्नै सन्तानले, आफ्नै परिवारले, आफ्नै नातागोताले पनि पाउँदैन, उसको परिवारले पनि पाउँदैन, ऊ आफैलाई पनि उसको गतिविधि ठिक होइन। यसले सबैलाई नाशमा लाने हो र चाहिँ यो मिनिएचर अफ एन्टिक्राइस्ट।